नमस्कार मेरो प्रिय महोदय, सूर्यास्तपछि यानि कि घाम अस्ताएपछि गर्न नहुने कामहरू के के हुन् त आज म तपाईलाई बताउँछु, सुन्नुस् है। सूर्यास्तपछि यानि कि घाम अस्ताएपछि सुत्ने बिस्तारा अथवा ओछ्यानमा बसेर, बेडमा बसेर टोलाउने, झोक्राउने यस्तो काम कहिल्यै पनि नगर्नुस्। साँझमा यस्तो कार्य गर्नाले घरमा मृत्यु शोक समेत पर्न जान सक्छ भन्छ शास्त्रले त। सूर्यास्तको समयमा घरमा, घर परिवारमा रुनु पनि, झै झगडा आदि गर्नु पनि राम्रो मानिँदैन। चाहे बालबच्चा हुन्, चाहे ठुला मान्छे हुन्, साँझको समयमा, सन्ध्याकालमा हैन, सूर्यास्तको समयमा रुने रुवाउने काम पनि नगर्नुहोला। घरमा एकदमै ठुलो अलक्षिण हुन जान्छ मेरो प्रिय महोदय है। र सूर्यास्तको समयमा जहिले पनि सकेसम्म तपाईँ बिरामी नै भएको अवस्था भए पनि ओछ्यान बेड छोडेर कहीँ कतै रहनुहोस्। यो कुरा बिर्सन नहुने कुरा हो। नम्बर 2, सूर्यास्तपछि यानि कि घाम अस्ताएपछि आफ्नो घरमा भएको दही बाहिरको मान्छेलाई नदिनुहोस्। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? घरमा भएको दहीलाई शुक्र ग्रहसँग सम्बन्धित खाद्य पदार्थ मानिन्छ है। दहीले शुक्रको प्रतिनिधित्व गर्छ र शुक्र ग्रहलाई धन र वैभवका दाता मानिन्छ। त्यसैले घाम अस्ताएपछि कसैलाई पनि दही दिँदै नदिनु होला। यसले घरको सुख शान्ति समाप्त हुन बेर लाग्दैन भनिन्छ। त्यसैले छिमेकीलाई साँझमा दही दिने काम पनि नगर्नुस् के मेरो प्रिय महोदय। सकेसम्म घरका कुनै पनि चिज घाम अस्ताएपछि दिएको राम्रो मानिँदैन है। अहिले त घाम अस्ताएपछि अनलाइनको डेलिभरीवाला घरमा आउँछन् साँझमा, क्युआर गर्न हामीलाई हतार हुन्छ है। अनि कहाँबाट राम्रो हुन्छ? आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा नि पर्सि अधोगति। सूर्यास्तको समयमा न सुत्न राम्रो हुन्छ न त भोजन गर्न नै राम्रो हुन्छ। घाम अस्ताएको समयमा घाम अस्ताउने बित्तिकै भोजन पनि नगर्नुहोस्। केटाकेटी बालबच्चालाई पनि भोजन नगराउनुहोस्, नसुत्नुहोस्। तपाईँ बिरामी नै हुनुहुन्छ भने पनि थोरै ढल्किएर भए पनि बस्नुहोस्, उठिदिनुहोस् है। बिस्तारामा भए पनि उठेर बस्नुहोस् मेरो प्रिय महोदय। अब सकुशल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ हैन, तपाईँ सुत्केरी अवस्थामै भए पनि उठ्न सक्ने हालतीमा हुनुहुन्छ भने तपाईँले बिस्तारा छोडेको राम्रो मानिन्छ। अब उठ्नै सक्नुहुन्न भने त भगवान्ले पनि तपाईँलाई माफ गरिदिनुहुन्छ, तर उठ्न सक्नुहुन्छ त्यहीँ बसेर खाने, त्यहीँ बसेर मोबाइल चलाउने, पल्टेर मजाले सुतेर यस्तो कार्य नगर्नुहोस्। यो समयमा उठ्न सक्नुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ भने साँझमा सुत्ने कार्य नगर्नुहोला। साँझमा सुत्ने मान्छे ठुला ठुला रोगको शिकार हुन्छ भनिन्छ। ठुलो ठुलो रोगको शिकार हुनुपर्छ साँझमा सुत्ने मान्छे। र तपाईँको घरमा गृहमा दरिद्रताले घेर्छ, यस्ता व्यक्तिको भाग्य पनि सुतेरै जान्छ भनिन्छ। र अर्को कुरा, तपाईँले सूर्य अस्ताएको बेला, घाम अस्ताएको बेलामा, भर्खरै घाम अस्ताएको बेलामा ऋण दिने र ऋण लिने कार्य पनि नगर्नुहोला। कुनै पनि दिनमा नगर्नुहोला है यो कार्य। घाम अस्ताउने बित्तिकै नङ र कपाल काट्ने काम पनि नगर्नुहोस्। यस्तो गर्नाले तपाईँको जीवनमा नकारात्मक प्रभाव बढ्न जान्छ, वृद्धि हुन जान्छ भनिन्छ है। धन क्षति हुन जान्छ, तपाईँको आयु क्षीण हुँदै जान्छ भनिन्छ। त्यसकारण यो गल्ती पनि तपाईँ नगर्नुहोला। सूर्यास्तपछि तुलसीको बोट छुने, तुलसीको पात टिप्ने जस्तो काम पनि नगर्नुहोला। तुलसीको बोटमा जल अर्पण पनि साँझको समयमा नगर्नुहोला। पूजा गर्ने मठमा दियो बाल्ने काम गर्नुभयो, तर जल अर्पण गर्ने, छुने, पात टिप्ने कार्य गर्नबाट बच्नुपर्छ हैन। तुलसीको मठमा दीप प्रज्वलन गरिदिने हो साँझमा, यसबाट तपाईँलाई लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। साँझको समयमा घाम अस्ताउने बित्तिकै घरमा बत्ती बाल्ने, घरमा उज्यालो बनाउने काम गर्नुपर्छ। साँझको समयमा सूर्यास्तपछि हैन प्राय अँध्यारो हुने घरमा हैन घाम अस्ताउने बित्तिकै जुन घरमा अँध्यारो हुन्छ नि त्यो घरमा नकारात्मक शक्तिको प्रवेश हुन्छ। त्यो पनि नकारात्मक शक्तिको अधिक वास हुन्छ। जस्तो अन्य सामान्य कुरा, साँझको बेलामा झाडु नलगाउने, शारीरिक सम्बन्ध नबनाउने आदि कुराहरू पनि तपाईलाई भनिरहनु पर्दैन मलाई लाग्छ है। सुन्दा सामान्य लागे पनि यस्ता कामबाट बच्नु नै हाम्रा लागि राम्रो हुन्छ। बच्दा कुनै पनि नोक्सानी छैन, बच्दा कुनै पनि घाटा छैन मेरो प्रिय महोदय है। साँझको समयमा घाम अस्ताउने बित्तिकै कुनै पनि प्रकारको वाद विवाद आदि नगर्ने, छोराछोरीहरूसँग नकराउने, बच्चा बच्ची केटाकेटीसँग नचिडचिडाउने, श्रीमान श्रीमतीहरू कलह नगर्ने हैन, यस्ता कलह जन्ने विवाद आदि कार्यबाट पनि बच्नुहोस्। र सकिन्छ यदि सम्भव हुन्छ भने घर परिवारका सदस्यहरू दिनभर जता गए पनि, जहाँ जहाँ भए पनि, जे जे काम गरे पनि सूर्यास्तसम्म घर परिवारमा सबै जम्मा भइसक्ने बानी बसाल्नुहोस्।
घरमा एउटा अनुशासन बनाउनुहोस्। कदम कदाचित कहिले काहीँ भइपरि आउने समय बाहेक हैन सधैँ तपाईले सूर्यास्तको समयमा घरको परिवारको सदस्य जम्मा भइसक्ने बानी बसाल्नुहोस्। यसले घरमा सुख शान्ति हैन समृद्धि सबै बढाएर ल्याउँछ, आत्मिक सुख पनि दिन्छ हैन, शान्ति हुन्छ, परिवारको माहौल सुखमय हुन्छ, घरमा नकारात्मकता छिर्न पाउँदैन, दरिद्रताको प्रवेश हुँदैन। यसले तपाईलाई राम्रै लाभ पुर्याउँछ। साँझको समयमा घाम अस्ताउने बित्तिकै गर्न नहुने कार्यहरूका विषयमा मैले सटिकमा आजको यो भिडियोमा व्याख्या गरेको छु। मेरो प्रिय महोदय, यी कुराहरूलाई हामीले आफ्नो व्यवहारिक जीवनमा अनुसरण गर्यौँ अथवा प्रयोग गर्न सक्यौँ भने हामीलाई बेफाइदा केही पनि छैन, फाइदै मात्रै हो, हामीलाई लाभ मात्रै हो। ए 21औं शताब्दीको जमानामा आएर यस्ता कुरा गर्ने हैन भन्नेतिर लाग्ने भन्दा पनि हैन यसले मलाई के नोक्सान दिन्छ त भनेर एकछिन तपाईँ घोरेर सोच्नुहोस् त, नोक्सानी केही छैन कि फाइदा मात्रै छ है, हामीलाई लाभै मिल्ने कुरा गरेको छु जस्तो मलाई लाग्छ। तपाईलाई चाहिँ कस्तो लाग्छ? आफ्ना कुराहरू सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। मन पर्यो भने भिडियो सेयर गरेर साथ दिनु होला। अहिले बिदा चाहन्छु, जय होस्।